नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुष्मी कँडेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेको यहाँहरूमा विदितै छ। आजको अतिथि विशेष श्रृङ्खलामा हामी गौरवका साथ स्वागत गर्दछौँ नेपाली साङ्गीतिक साहित्यमा उदाएका एक बहुप्रतिभाशाली सर्जक, गीतमा स्वर र भिडियोमा निर्देशन समेत गर्नुभएका राष्ट्रिय साङ्गीतिक कर्मी अवार्ड र नागरिक समाज अवार्डबाट सम्मानित व्यक्तित्व, समकालीन नेपाली सङ्गीतका उल्लेखनीय स्रष्टा शिवराज गौतम। आउनुहोस्, आजको यो साहित्यिक यात्रामा उहाँलाई हार्दिक सम्मान र स्नेहपूर्ण स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
प्रारम्भमै जान्न चाहन्छु, शिवराज गौतम भन्नाले तपाईँले आफूलाई साङ्गीतिक क्षेत्रमा कसरी चिनाउनुहुन्छ, आफ्नो परिचय कसरी दिनुहुन्छ?
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। एउटा सङ्गीतमा कर्म गरिरहेको मान्छे, कर्मशील मान्छे, जसले नेपाली गीत सङ्गीत र कलामा केही गर्न चाहिरहेको छ र आगामी पिँढीलाई पनि केही छोडेर जान चाहिरहेको छ।
केही सन्देश पनि दिनेछ नयाँ जो पुस्ताहरू आउँदै हुनुहुन्छ, जसले गाउन खोज्नुहुन्छ, स्वर दिनेदेखि लिएको सङ्गीत दिनेदेखि लिएको उहाँहरूलाई तपाईँको योगदान के रहन्छ?
हजुर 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 हजुर। यस्तो रह्यो। अब हिजो हामी यसलाई पुस्ता हस्तान्तरण पनि भनौँ। हिजो गुरुहरूबाट जे सिक्यौँ समकक्षी मिलेर केही कामहरू गरिरहेका छौँ र अनुजहरूलाई यदि चाहनुहुन्छ भने हामीबाट अब हामीले प्राप्त गरेको अनुभव शिक्षाका केही टुक्राहरू चाहिँ उहाँ समक्ष सेयर गर्न चाहन्छु।
कस्तो मिठो जवाफ दिनुभयो। तपाईँले यो साङ्गीतिक क्षेत्रमा कहिलेदेखि यात्रा सुरु गर्नुभयो?
विगत 10 वर्षदेखि नै।
एक दशक भइसक्यो।
हजुर हजुर
तपाईँले मायाको आवाज कसरी सम्झिनुहुन्छ आज यो गीतलाई?
हजुर। मेरो पहिलो गीत मैले विभिन्न सञ्चार माध्यम र यस्तै इन्टरभ्यूहरू पनि भन्ने गरेको छु, भाग्यमानी गीत, जसले चाहिँ मलाई सङ्गीतकर्मी अवार्ड 2000। हजुर हजुर हजुर,
दिलाउन सफल भयो। आज त्यो गीत सुन्न सक्छौँ? सुनाउ न।
सक्छौँ अवश्य, हुन्छ। दिनमा सोच्दा सोच्दै म टोलाउँछु, राति सपनेमा बरबराउँछु। दिनमा सोच्दा सोच्दै म टोलाउँछु, राति सपनेमा बरबराउँछु। पागल भन्दै मलाई बोलाउँछन्, फेरि तिमीमै म हराउँछु। के यो मायाको आभास हो, हुन्छ कि हुँदैन यस्तो तिमीलाई, हुन्छ कि हुँदैन यस्तो तिमीलाई। हजुर, thank you,
सङ्गीत नै नचाहिने रहेछ, कस्तो मिठो आवाज।
thank you so much.
गीत गाउनुहुन्छ, आफूले स्वर दिनुहुन्छ, निर्देशन पनि गर्नुभएको छ।
हजुर हजुर
यी पक्षमा तपाईँको क्रियाशील देखिन्छ गायन र सङ्गीतमा।
हजुर हजुर।
कुन पक्षलाई तपाईँले विशेष त ध्यानमा राखेर आजको दिनमा आउनुभएको छ र कुन पक्षलाई तपाईँले रोज्नु पर्यो भने म यो छान्छु, गायन या सङ्गीत?
अत्यन्तै मिठो प्रश्न होइन। मान्छे कहिलेकाहीँ दोधारमा पनि रहन्छ, तर म स्पष्ट छु। म चाहिँ सङ्गीतकारको रूपमा नै अझ अगाडि बढ्न चाहन्छु र मेरा धेरै गीतहरू चाहिँ मैले गरेका धेरै सङ्गीतहरू चाहिँ अगाडि छन्। अब गायनको पाटो त रहन्छ नै, त्यसमा सङ्गीत गर्दा पनि गायन गर्नुपर्ने हुन्छ, सँगसँगै हुन्छ।
सँगसँगै हुन्छ। हो।
र अरू कुरा म चाहिँ गायन सिकाउँछु पनि कि, त्यसले गर्दाखेरि पनि म गायनलाई टाढा त राख्न सक्दिनँ, तैपनि अलि अगाडि चाहिँ सङ्गीत नै हो।
सामान्य व्यक्तिले गायन क्षेत्रमा आएर सिकेर गाउन सक्छ?
सक्छ
सम्भव छ?
भन्नको लागि चाहिँ जति पनि हामी मानिसहरू छौँ सबै गायक नै हो, तर त्यसलाई हामीले कति रियाज गर्छौँ, कति प्र्याक्टिस गर्छौँ।
निखारता ल्याउनको लागि शिवराज गौतमलाई सम्पर्क गर्नु पर्यो।
हजुर हजुर हजुर, प्लिज।
तपाईँका गीत सुपर डुपर हिट भन्दा फरक नपर्ला, नाइ नाइ नभन्नु ल, यसै गरी लाखौँ चोट, मागी हेरौँ आज जस्ता गीतहरूले दर्शक श्रोताको मन निकै छोएको छ, त्यसैले त सुनिरहनुहुन्छ, हेरिरहनुहुन्छ।
हजुर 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 हजुर।
यी गीतमध्ये तपाईँले रोज्नै परे कुन गीत रोज्नुहुन्छ र किन रोज्नुहुन्छ?
कस्तो एकदमै गाह्रो प्रश्न। आफ्नो सन्तानहरू कोही पनि त्यस्तो यति प्यारो अलि पर।
छोड्न सक्ने अवस्थामा हुँदैनन्।
हजुर, यो प्रश्न चाहिँ स्किप गर्न मिल्छ?
मिल्दैन। कारण छ नि त, किन रोज्नुहुन्छ भनेर कारण मजाले खुलाउन सक्नुहुन्छ।
हजुर हजुर। यसमा चाहिँ मैले भनिहालेँ सन्तानको माया बराबरी नै हो होइन।
आफूलाई विशेष लाग्ने यो तीन गीतमा
हजुर, तिन गीतमा मैले रोज्नै पर्दा चाहिँ यदि बाध्यात्मक स्थितिमा चाहिँ लाखौँ चोटलाई चाहिँ सम्झिन चाहन्छु।
किन रोज्नुहुन्छ?
यस पछाडि चाहिँ मेरो साथसाथै जो चाहिँ गायिका छन् उहाँको कथावस्तु पनि यसमा जोडिएको छ। हामी यसमा धेरै डुबेका छौँ। यसको उद्घाटन समारोहमा सायद मेरो आँखाबाट आँसु झरेको थियो होइन, त्यति डुबेको थिएँ कि म, त्यही कारणले गर्दाखेरि यो गीतलाई चाहिँ एकदम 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 हजुर मजाले सक्छु।
सत्य घटनामा आधारित गीत हो, सुन्न सक्छौँ? सुनौ न।
लाखौँ चोट दियौ तिमीले, तर चोटमै माया गर्छु। लाखौँ चोट दियौ तिमीले, तर चोटमै माया गर्छु। सातै जुनी सँगसँगै, सातै जुनी सँगसँगै हुने प्रार्थना गर्छु। लाखौँ चोट दियो तिमीले, तर चोटमै माया गर्छु। Thank you.
सातौँ जुनी सँगै हुने प्रार्थना गर्छु।
हजुर,
गर्नुभयो? सफल भयो?
सफल भयो भन्नुपर्छ।
बधाई छ तपाईँलाई, ढिलै भए पनि।
Thank you.
राष्ट्रिय सृजनाकर्मी अवार्ड पनि पाइसक्नुभयो।
हजुर, सङ्गीतकर्मी अवार्ड। हजुर,
सृजना गरेर नै पाउनुभएको, त्यसमा लगाव थियो तपाईँको।
हजुर
नागरिक समाज अवार्ड पनि पाउनुभयो।
हजुर।
यी अवार्डहरूले तपाईँलाई कतिको प्रेरणा मिलेको छ?
यही नै हो, अब आफूले गरेको काम चाहिँ सबैले प्यारो नै हुन्छ। अझ जनमानसमा बजारमा गइरहँदाखेरि यसको मूल्याङ्कन के होला, मैले देखेको सपना अरूलाई चाहिँ मेरै जस्तो सपना गरी माया गर्नु छ कि गर्नु नहोला भन्ने एउटा दुविधा चाहिँ रहिरहन्छ। यसरी अवार्ड पाइरहँदाखेरि अब धेरैजनाले चाहिँ मन पराइदिँदाखेरि राम्रा अथवा सल्लाह सुझावका चाहिँ कमेन्टहरू आइदिँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, ऊर्जा मिल्छ।
त आइहाल्छन् नै। पोजिटिभ नेगेटिभ फिडब्याकहरू त पाइन्छ नै।
हजुर, हजुर
एउटा सर्जकले, जस्तो तपाईँ गीत पनि गाउनुहुन्छ, कुनै तपाईँले सङ्गीत भरेको या स्वर दिएको गीत युट्युबमा हालिसकेपछि तपाईँको अपेक्षा चाहिँ के रहन्छ त्यो गीतप्रति?
हजुर। गीतप्रति सकेसम्म धेरै दर्शक श्रोताहरू माझ पुगोस् अनि त्यसपछि नयाँ काम गर्ने अवसरहरू मिलोस् होइन, र अनि पोजिटिभ नेगेटिभ दुइटै कमेन्टहरू आओस्, जसले गर्दाखेरि आफूलाई सुधार्न पनि सकियो र ऊर्जा पनि एउटा हौसला पनि मिलोस्।
पोजिटिभ नेगेटिभ कमेन्ट्सको कुरा भइरहँदा आजको दिनसम्म पाएको सबैभन्दा महत्त्वपूर्ण र बिर्सिन नसक्ने कमेन्ट थियो?
यो त एकदमै डिटेलली कुरा रह्यो, यो नसोचेको प्रश्न भयो कि। अस्ति नै यही लाखौँ चोट गीतको चाहिँ नेगेटिभ कमेन्टको विषयमा कुरा गर्छु म। भिडियो डिरेक्सनको रूपमा चाहिँ अलिकति डिटेल पुगेन भन्ने खालको कुराको आएको थियो, तर हामीसँग समय पनि अलिकति छोटो र यसलाई चाहिँ हामीले अलिक पृथक पनि बनाएका थियौँ। जुन बजारमा आइरहेको निरन्तर आइरहेको चाहिँ भिडियोभन्दा केही फरक गर्ने चाहिँ कोसिस गरेका थियौँ, किनभने यसमा लिपसिङ थिएन। हामीले सिचुएसनबाटै एउटा सिचुएसन क्रिएट गरेर अर्को कुरा चाहिँ चोट दिएको र चोट खाइरहेको मान्छे चिच्याउनै पर्छ, कराउनै पर्छ भन्ने होइन, होइन। त्यसलाई हामीले मौनता पनिबाट पनि प्रस्तुत गर्न सक्छौँ भन्ने थियो।
हो,
त्यो नेगेटिभ कमेन्टलाई मैले thank you भने हजुर सम्झिन्छु।
सम्झिनुहुन्छ आजको दिनमा पनि। पोजिटिभ कमेन्ट केही थियो?
पोजिटिभ कमेन्टहरू चाहिँ मायाको आभास भन्ने गीतमा थियो, अत्यन्तै एउटा
सम्झिनै पर्दा कुन कमेन्ट सम्झिनुहुन्छ आज
तपाईँको स्वरमा जादु छ।
भन्ने कमेन्ट?
त्यसपछि यसरी एउटा गायकले चाहिँ यस्तो मिठो शब्द पनि लेख्दो रहेछ भन्ने खालको कमेन्टहरू चाहिँ सम्झिन्छु।
तर गीत निकै मिठो गाउनुहुन्छ।
Thank you.
तपाईँलाई आजसम्म लेखेका गीतमध्येमा सबैभन्दा मनपर्ने गीत कुन हो?
मैले अघि नै पनि भने होइन, एकदमै गाह्रो चाहिँ प्रश्न हो, तैपनि लेखिएकोमा चाहिँ अहिले आउँदै गरेको बजारमा एउटा गीत छ, जुन चाहिँ गीतलाई आउँदैछ लगभग यो हजुर मिल्छ, मजाले मिल्छ।
आउँदैछ, थोरै सुन्न त मिल्छ?
हजुर, यो चाहिँ मायाको असर भन्ने टाइटल राखेको छौँ हामीले।
मायाकै गीत बढी आउनुको कारण के हो?
भोगाइ होला। हजुर हजुर होला।
एउटा कुरा सत्य बोलिदिनु भयो, भोगाई होला।
मलाई त थाहै थिएन कोही मान्छे यति धेरै जरुरी हुन्छ भनेर। यो चाहिँ केटाको पार्ट भयो, अब केटीको। मलाई त झन् पत्तै थिएन कसैको यति धेरै आदत कसरी लाग्छ भनेर। हर धड्कनमा बन्द आँखामा हर सोचाइमा अनि भोगाइमा तिमी तिमी मात्र तिमी, तिमी बिना बाँच्न गाह्रो छ, तिमी बिना हाँस्न गाह्रो, तिमी बिना बाँच्न गाह्रो छ, तिमी बिना हाँस्न गाह्रो। Thank you.
कति मिठो गरी सुनाउनु भयो। आजको नेपाली गीत सङ्गीत क्षेत्रमा तपाईँले धेरै बुझी पनि सक्नुभएको छ, भोगी पनि सक्नुभएको छ, आफ्ना अनुभव पनि हुन सक्छन्।
हजुर हजुर।
माया प्रेमको नाममा भावनात्मक विकृति बढ्दो छ नि त, यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
एउटा कुरा चाहिँ मलाई पनि खड्किरहेको यो अब जुन लाइफ स्टाइल हुन्छ नि त्यसले पनि अलिकति प्रभाव पारेको छ कि जस्तो लाग्छ। मेरो बुवाले भन्नुहुन्थ्यो अहिले हाम्रोमा चाहिँ पानी किन्नु पर्दैन होइन, गाउँघरमा पानी किन्नु पर्दैन नि त, तर तिमीहरू जुन ठाउँमा पुग्छौ त्यहाँ पानी किन्नुपर्छ भनेको सबै कुरा किन्नुपर्छ भनेको हजुरको लाइफ स्टाइल जुन हुन्छ नि त्यो चाहिँ महँगो बन्छ। महँगोको लागि आफ्नो आवश्यकता पुराको लागि सायद मान्छेले जे पनि गर्न तयार हुन्छ।
त्यसरी हेर्नुहुन्छ। अहिले पछिल्लो समय विकृति बढ्दो नै छ, माया प्रेममा मात्रै होइन।
धोका दिनुको पछाडि मान्छेले आफूलाई पुगेसम्म धोका दिँदैन कि होइन। जब मान्छे अन्तिम अवस्थामा हुन्छ होइन, केही समस्यामा हुन्छ, त्यसपछि उसले दुईवटा मध्ये एउटा बाटो कि मृत्यु रोज्नु पर्यो कि चाहिँ तपाईँको जिन्दगी रोज्नु पर्यो।
अनि धोका दिन्छ।
सायद बाध्यता कसै कसैको हुन सक्ला जस्तो लाग्छ।
तपाईँलाई कसैले धोका दियो कि दिएन?
मैले पनि दिएँ होला र कोही बाटो पनि पाएँ होला, अघि नै भनिसकेँ, भोगाइ हो।
धोकाको मिठो अनुभव छ तपाईँसँग, प्रेमको पनि मिठो अनुभव छ।
हजुर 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 हजुर।
मिठो जवाफ दिनुभयो। कार्यक्रममा अब व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा रहेर आजका अतिथि गीतकार शिवराज गौतमसँग साङ्गीतिक भलाकुसारी गरिरहेका छौँ। कार्यक्रमलाई निरन्तरता दिने क्रममा पुरस्कार पाउनकै लागि सिर्जना गरिन्छ भन्ने पनि सुनिन्छ, यो कतिको सत्य हो?
मेरो हकमा चाहिँ होइन। एउटा मैले अघि नै पनि राखेँ, गुरुबाट सिकेको कुरा आफूमा चाहिँ त्यसलाई चाहिँ के भनौँ राखेर त्यसपछि अगाडि आउने पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने हो। सो सायद होइन होला जस्तो लाग्छ।
होइन। नेपाली समाजको दुःख, प्रेम र परिवर्तनलाई तपाईँको सृजनाले कुन हदसम्म उजागर गरिरहेको छ?
दुःख, प्रेम र
प्रेम, परिवर्तन, सङ्घर्षका कुराहरू हुन्छन्।
एउटा इँटा बन्न सक्छ जस्तो लाग्छ र कतिपय कुरामा चाहिँ मलाई पनि लागिरहेको, जस्तै 8-10 वटा गीतहरू चाहिँ माया प्रेमको लेखियो भने चाहिँ एउटा दुईवटा गीत समाजको लागि लेखौँ, देशको लागि लेखौँ।
लेखिन्छ।
हजुर,
साङ्गीतिक यात्रामा सम्झन लायक कुनै विशेष क्षण छ?
धेरै क्षणहरू छन्, तर सेयर गरेको चाहिँ
धोका दिएको र धोका खाएको बाहेक अरू के छ?
म एक ठाउँमा गएर केही गीतहरू चाहिँ प्रस्तुत गरिरहेको थिएँ। हामी फ्यामिली नै इन्भाइरोमेन्टमा मैले गीत गाउँदा गाउँदै चाहिँ सायद त्यो फ्यामिलीको एकजना रोइदिनु भयो कि, त्यो चाहिँ म बिर्सिन सक्दिनँ।
सम्झिनुहुन्छ।
हजुर,
किन रुनु भएको थियो?
सायद मैले गाएको लाइनहरूमा चाहिँ उहाँको भोगाइहरू ठ्याक्कै रूपान्तरित भइरहेको थियो कि
सम्झिनुहुन्छ त्यो गीत आज?
सम्झिन्छु।
सुनाउ न थोरै।
हजुर, नारायण गोपालज्यूको हो। भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ।
मिठो। नयाँ पुस्ताका लागि तपाईँको सन्देश के छ, विशेष त साङ्गीतिक क्षेत्रमा जो आउन चाहनुहुन्छ?
Thank you. एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। पहिलो कुरा त हाम्रो जुन नेपाली सङ्गीतको आफ्नो ढाँचा छ, आफ्नो लय छ, होइन, आफ्नो तरिका छ, यसमा चाहिँ पाश्चात्य सङ्गीतहरूको अलि धेरै प्रभाव परेको छ कि जस्तो लाग्छ। हामी स्कुल क्याम्पसमा पढ्दा पनि तपाईँ चाहिँ एउटा सब्जेक्ट जम्मा जम्मा दुईवटा सब्जेक्ट होला नेपालीमा पढिने, अरू त सबै इङ्ग्लिसमा पढिन्छ।
हो,
सो नेपाली साहित्य कलालाई धान्नको लागि गाह्रो छ, तपाईँहरू आउनुहोस्, बचाउनुहोस् भन्न चाहन्छु।
कस्तो मिठो जवाफ दिनुभयो। तपाईँको अनुभव र विचारको आधारमा साङ्गीतिक क्षेत्रलाई आजसम्म आइपुग्दा कसरी बुझ्नुभयो?
हजुर, एउटा त आफ्नो उद्देश्य सपना पनि हो, होइन, अर्को चाहिँ जिन्दगीको भोगाई र जिन्दगी कसरी जिउने भन्ने हो। सायद म गीत सङ्गीतबाट टाढा रहेर बाँच्न गाह्रो थियो होला, यही नै भन्न चाहन्छु।
साङ्गीतिक क्षेत्रमा आजसम्म आइपुग्दा सिकाइ र अनुभवका जीवनमा के कस्ता परिस्थिति सामना गर्नु पर्यो?
परिस्थिति त मजाले, दुःखलाई पनि मजाले निहालेको छु, नजिकसम्म गएको छु, महसुस गरेको छु। सुखका क्षणहरू पनि छन्, बराबरी भनौँ।
साङ्गीतिक क्षेत्रले आर्थिक रूपमा कतिको सबल बनाएको पाउनुहुन्छ? तपाईँ कतिको सबल हुनुहुन्छ यो क्षेत्रमा?
आर्थिक रूपमा चाहिँ जस पुगेको छ खाना लाउनको लागि, त्योभन्दा हजुर,
खुसी हुनुहुन्छ? साङ्गीतिक क्षेत्रमा लाग्नुभएका स्रष्टा र सर्जक जति हुनुहुन्छ उहाँहरूलाई सरकारी निकायबाट, सरकारी सङ्घ संस्थाहरूबाट कतिको सहयोग मिलिरहेको छ?
एकदमै महत्त्वपूर्ण कुरा। अरू देशको लागिमा चाहिँ छ, अरू देशलाई चाहिँ कलाकार भनेको राष्ट्रको अभिन्न अङ्ग हुँ, गहना भन्दिनँ म, गहना त निकालेर फाल्दै भइहाल्यो, अनि चाह्यो भने भिरे भयो।
गहना हो पनि भनिन्छ।
म चाहिँ यसलाई अङ्ग भन्छु, होइन, अभिन्न अङ्गकै रूपमा राखिन्छ र त्यसमा पनि राज्यले चाहिँ लगानी गर्छ कि। जस्तै बलिउडकै कुरा गर्दाखेरि चाहिँ राम्रो स्क्रिप्ट, राम्रो फिल्म भयो भने चाहिँ बलिउडमा भारत सरकारले त्यसलाई लगानी गर्छ। कतिवटा रियालिटी सोहरू अस्ति भर्खर पनि हाम्रो एउटा नेपालको ब्यान्ड गएर आयो, त्यहाँ चाहिँ भारत सरकारकै प्रत्यक्ष रूपमा चाहिँ नै त्यो लगानी थियो। तर नेपाली साहित्य, नेपाली कला र नेपाली फिल्महरूमा चाहिँ त्यसको अभाव छ। राज्य झस्किनुपर्छ भन्न चाहन्छु। राज्यलाई यसले नेपाली कला फिल्महरूले धेरै दिन सक्छ, राज्यले लियोस् न भन्न चाहन्छु कि।
हो, राज्य चिनाउने भनेको नै कला, साहित्य, सङ्गीतबाट हो।
हो नि, हो नि, व्यावसायिक रूपमा पनि लिन सक्छ कि, होइन, तर त्यो राज्य चाहिँ कहाँ ठुलो ठुलो हेरिरहेको छ भन्न चाहन्छु।
हो, राज्यलाई केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
अब त्यति धेरै तिखो पनि नबोलौँ होइन, तर आफ्नो ठाउँबाट सबैले एकदमै निष्ठ भएर कर्म गरौँ। यदि काहीँ तपाईँहरू चुक्नु भएको छ भने चाहिँ खबरदारी गर्न चाहन्छु।
गीत लेखक तथा गायकहरू अन्तर्राष्ट्रिय स्तरमा स्थापित हुनको लागि के के सुधार गर्न आवश्यक देख्नुहुन्छ?
सबैभन्दा पहिलो कुरा मैले पहिला पहिलाको इन्टरभ्यूमा पनि भन्ने गरेको छु, नेपाली साहित्य, नेपाली लय होइन, र हामीले सिक्ने गरेको सङ्गीत विश्वकै सबैभन्दा जेठो हो भनिन्छ। अब अरूले चाहिँ त्यसले प्रचार प्रसार गरे, जस्तै गिटारकै कुरा गरौँ न होइन, एउटा गिटार बिना गीत बन्दैन भनेर काहीँ भिडियोबाट फिल्महरू नै बन्छ, त्यसको लागि कुनै पनि नयाँ इन्स्ट्रुमेन्ट अरू देशमा भयो भने चाहिँ त्यसलाई लन्च गर्नको लागि धेरै पछाडि धेरै तपाईँको चाहिँ त्यसका आधारहरू हुन्छन् भने हाम्रा गीत सङ्गीतहरू चाहिँ अझै पनि हिमालमा हराइरहेका छन् होइन, तराईमा चाहिँ सुकिरहेका छन् घामसँग, पहाडमा चाहिँ रुमलिरहेका छन् के।
हो,
यसलाई तपाईँको चाहिँ भनौँ न एडभर्टाइज भएको छैन, जति यसको प्रचार प्रसार हुनुपर्ने हो त्यति भएको छैन।
त्यति भएन,
प्रचार भयो भने यसमा पनि विश्वले तपाईँको चाहिँ के गर्न सक्छ त, फेरि अध्ययन गर्न सक्छ, के राम्रो पक्ष छ निकाल्न सक्छ। त्यो हिरा चाहिँ हामी काहीँ लुकाइरहेछौँ, त्यसलाई चाहिँ बाहिर निकालेको छैनौँ, निकाल्नु पर्यो।
त्यो निकाल्नु पर्यो। साङ्गीतिक सफलता र व्यक्तिगत सन्तुष्टिको बिचमा रोज्नु पर्यो भने के छान्नुहुन्छ?
दुइटैको ब्यालेन्स बिना त अगाडि बढ्न गाह्रो हुन्छ।
एउटा छान्नु पर्यो भने
गीत सङ्गीत,
साङ्गीतिक सफलता।
हजुर,
तपाईँका अब आगामी योजनाहरू के के छन्?
गीत सङ्गीतकै क्रममा रहेर केही राम्राहरूको काम गरौँ। अब अहिलेसम्म माया पाएको छु होइन, अझै सबैको मन जित्ने गरी कामहरू गर्न सकौँ। नेपाली गीत सङ्गीतलाई यदि सकिन्छ भने आफ्नो स्तरबाट पनि अर्को एउटा लेभलमा पुर्याउन सकौँ।
अब एउटा तपाईँलाई सुनाउन मन लागेको एउटा मिठो गीत सुनाउनुहोस्।
हुन्छ, तिज आइरहेको छ। गत वर्ष मैले चाहिँ तिजमा मेरै शब्द र सङ्गीतमा आदरणीय गायिका मायादेवी कुमारज्यूले गाउनुभएको होइन, यो गीत मिठो बनेको थियो। यो चाहिँ खासमा कस्तो छ भने एउटा नारी घरबाट बाहिर निस्किएर के के गर्न सक्छ होइन, र हामी सबैजना आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने सन्देशका लागि चाहिँ गरिएको थियो। उहाँ आफैमा पनि राष्ट्रसेवक हुनुहुन्छ। उहाँले गाएको गीत म यति बेला हजुरहरूलाई सुनाउन चाहन्छु। आफ्नै खुट्टामा उभिएर बाँच्नुको मजा छुट्टै, मादल सारङ्गी बाँसुरीमा नाच्नुको मजा छुट्टै, सङ्घर्षभित्र मुस्काएर बाँच्नुको मजा छुट्टै, चौतारीमा साथी सङ्गी मिली कम्मर भाँच्नुको मजा छुट्टै, म नाचेर कहिल्यै थाक्दिन, म हाँसेर कहिल्यै थाक्दिन, म नाचेर कहिल्यै थाक्दिन, म हाँसेर कहिल्यै थाक्दिन। जिन्दगीमा सधैँ सुखै सुख त कहाँ हुन्छ र, म समस्यासँग भाग्दिन, म चुनौतीसँग डराउँदिन, म नाचेर कहिल्यै थाक्दिन, म हाँसेर कहिल्यै थाक्दिन। Thank you.
मलाई नै सम्झेर लेखेको जस्तो लाग्यो, म कहिल्यै समस्यासँग भाग्दिनँ।
एकदम एकदम हजुर, प्रत्येक मानिसमा हुनुपर्छ यो।
निकै हो, निकै मिठो गीत सुनाउनु भयो।
हजुर,
अब तपाईँलाई अन्तिम 5 प्रश्न सोध्छु, के अँगाल्नुहुन्छ के छोड्नुहुन्छ?
बाध्यात्मक हो है स्थिति कि?
एउटा छोड्नुपर्छ, एउटा रोज्नुपर्छ।
ओके,
एउटा रोज्नु भए हुन्छ, बाँकी रहेको त छोडेकै हो, हामी बुझ्छौँ।
हजुर,
तपाईँका दुई गीत मागी हेरौँ आज वा लाखौँ चोट,
लाखौँ चोट।
अर्को दुई गीत मायाको आभास वा नाइ नाइ नभन्नुला।
गाह्रो।
एउटा रोज्नुहोस्।
नाइ नाइ नभन्नु ल।
लेखन वा निर्देशन?
निर्देशन,
गीत लेखन वा गायन?
गायन,
संगीतकार वा गायन?
संगीतकार।
सबैलाई मिलाउनु भयो, सजिलो प्रश्न परेछ। अब अन्तिममा जाँदा जाँदा एउटा गीत त सुन्नै पर्छ।
Thank you. हुन्छ, म कोसिस गर्नेछु।
यो चाहिँ हाम्रो आदरणीय गायक अरुण थापाज्यूलाई म एकदमै फलो गर्छु। अस्ति उहाँको छोरीको सायद मैले कहीँ इन्टरभ्यू हेरिरहेको थिएँ होइन। बाबाको फोटो छ, तर अब बाबालाई चाहिँ उहाँको जिन्दगी अन्तिम अवस्थामा एकदमै कष्टकर भएर बितेको हो। त्यही कारणले गर्दाखेरि उहाँ चाहिँ हामीले सङ्गीतका जुन सङ्गीतको बाटो अप्नाइरहेको छौँ, हाम्रो लागि चाहिँ उहाँ एकदम नक्षत्र हो। जिन्दगीमा आफ्ना भोगाइ होलान्, बाँच्ने आफ्नो बाध्यतात्मक स्थिति होला, आफ्नो चाहिँ तरिका होला होइन, तैपनि उहाँले दिएर जानुभएको हाम्रो लागि चाहिँ प्रत्येक गीतहरू चाहिँ एकदमै स्वर्ण अक्षरमा लेख्छौँ हामी। उहाँकै एउटा गीत चाहिँ म सुनाउन चाहन्छु। आँखाको निद चोरी लाने, हृदयको तरङ्ग छेडी जाने, आँखाको निद खुसी लाने, हृदयको तरङ्ग छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खुसी लाने। Thank you,
कस्तो मिठो आवाज, सुनिरहँ लाग्ने। तर हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
thank you so much.
तपाईँलाई भन्न मन लागेको अनि मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
अवश्य, अब तपाईँकै अगाडि हजुरको प्रशंसा गर्दा कस्तो फिल होला होइन। मैले धेरैजनासँग यसरी इन्टरभ्यू लिएँ, हजुरको आवाजमा एउटा जादु छ छुट्टै, ऊर्जा मिलोस् हजुर,
त्यसो भए पक्का म अब गायिका भन्छु होला।
कोसिस गर्नुहोस् हजुर, मिठो छ हजुरको सबै खालको यो आवाजसँग जोडिएको चाहिँ भविष्य सुन्दर होस् भन्न चाहन्छु।
सिक्न आउनु पर्यो।
बागमती टेलिभिजनलाई thank you so much भन्न चाहन्छु, इन्टायर सबै टिमलाई, मनोज सरलाई पनि thank you so much भन्न चाहन्छु होइन। र यो कार्यक्रम हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक श्रोता thank you so much, माया गरिरहनु भएको छ, अझै धेरै मायाको अपेक्षा, सल्लाह सुझावको अपेक्षा।
सदा सदा माया गर्नुहोला, गीत सुनिदिनु होला, हेरिदिनु होला।
हजुर हजुर, यहाँ हजुर हो नि, यहाँको माया नै हाम्रो बाँच्ने आधार हो, अक्सिजन हो भन्न चाहन्छु।
कस्तो मिठो अन्तिममा कार्यक्रममा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, अमूल्य समय हामीलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much यो समयको लागि।
आज हामीले स्रष्टा र साहित्यको यात्रामा एउटा यस्ता संवेदनशील अध्याय खोल्यौँ जहाँ गीतकारले भावना बोकेर शब्दहरू बुने र गायकले ती शब्दहरूमा प्राण भरेर आत्मासँग गुन्जायमान बनाउन सफल। स्रष्टा शिवराज गौतमसँगको आजको संवाद केवल अन्तर्वार्ता थिएन, यो थियो एक भावनात्मक आरोह अवरोह, एक साहित्यिक र साङ्गीतिक अनुभूतिको आत्मदर्शन। उहाँ जीवनलाई गीतमा बाँध्न सक्ने संवेदनशील साधक पनि हुनुहुन्छ। उहाँका अनुभूतिहरूले हामीलाई स्मरण गराए गीत लेख्नु भनेको आत्मा र समय बीचको मौन संवाद हो अनि गाउनु भनेको त्यस संवादलाई धड्कन मार्फत संसारसम्म पुर्याउने दिव्य प्रक्रिया। आजको यो साक्षात्कारले हामीलाई फेरि सम्झायो, साहित्य र सङ्गीत एक अर्कामा गुथिएका दुई आत्माहरू हुन्, जहाँ गीतकार र गायकको सहयात्रा मार्फत जीवन आफै एक मधुर रचना बनिदिन्छ। यसै सन्दर्भमा आजको स्रष्टा र साहित्यको श्रृङ्खला यहीँ समापन गर्दछौँ। साहित्यका अर्का विशिष्ट स्रष्टासँग पुनः अर्को श्रृङ्खलामा भेट हुने अपेक्षासहित आजको लागि कार्यक्रम प्रस्तुता म सुष्मी कँडेल बिदा माग्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा